होइन, बेकारमा दुईजना मान्छेले चाहिँ नि ज्यान जोगाउनु पऱ्यो, त्यो एकदम मलाई दुःख छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली होइन।
यो आन्दोलनले सर, यो आन्दोलनले राजा ल्याउला त? दुर्गा प्रसाईंहरूले राजा ल्याउलान् त?
होइन, सुन्नु न, म तपाईँलाई भन्दैछु।
हजुर
अनि त्यसपछि चाहिँ नि तपाईँको यो घटना घटिसकेपछि चाहिँ नि भर्खरै तपाईँको चाहिँ नि थाइल्यान्डमा बिस्मेकको चाहिँ नि त्यहाँ चाहिँ नि प्रोग्राम भयो थियो। त्यहाँ चाहिँ नि हाम्रो प्रधानमन्त्री र नरेन्द्र मोदीजी करिब करिब 1.5 घन्टाको 1.5-2 घन्टा दुईजना मात्र एक्लै बसेर कुराकानी भएको थियो र त्यसैमा त्यो सेटल भयो क्या।
हजुर हजुर
अब चाहिँ नेपालले चाहिँ त्यो पार्क नबनाउने भयो, अनि इन्डिया पनि ल आफू ढुक्क भयो।
हजुर
त्यो भइसकेपछि यो आन्दोलन त्यसै सिद्धियो, बुझ्नु भएन।
हजुर।
यो घटना भएको भोलिपल्ट कि पर्सिपल्ट चाहिँ नि यो के प्रसाईं रे, दुर्गा प्रसाईले चाहिँ नि आफ्नो चाहिँ नि एरेस्ट गरेको छ, उसले गिरफ्तारी दिएको छ होइन।
दुर्गा प्रसाद हो। हजुर हजुर
यो घटना तपाईँले यसरी बुझ्नु होला होइन।
हजुर
अब कसैले चाहिँ सपोर्ट हो, सपोर्ट त चाहिन्छ, छिमेकीको चाहिन्छ, जसको पनि चाहिन्छ, तर मेन चाहिँ कुरा के हो भने चाहिँ नि कसरी चाहिँ नि किङ आउँछ। हामीले यत्रो मान्छेको बलिदानीबाट यत्रो मान्छेले मानिआएकोबाट संविधान बनेको छ। यो संविधान उल्टाउन चाहिँ केही हजार मान्छेले सक्छ र सक्दैन नि। त्यस्तो भयो भने हामी पनि भोलि निस्कौँला, अनि त्यो बाटोमा भिडन्त गर्न त राम्रो होइन।
हजुर
फेरि राजा के को लागि चाहे त, अब त्यो पनि प्रश्न छ।
हजुर। राजावादीहरूले त राजाको बेलामा विकास निकास सबै कुरा थियो भन्छन्, तपाईँहरू फेरि छैन भन्नुहुन्छ।
अब राजाको पालामा विकास भएको भए यो अहिले हामी हाम्रो देश कहाँ पुग्नु पर्ने थियो होला, छैन होइन। अब तथ्यहरू खोतल्दै जाने हो भने त धेरै आउँछन् यहाँ।
हजुर
त्यही भएर चाहिँ नि राजाको चाहिँ कालमा विकास भयो भन्ने कुरा एकदम भ्रमपूर्ण छ। सुन्नुहोस् है, तपाईँलाई अर्को एउटा कुरा भन्छु।
हजुर।
17 सालमा महेन्द्रले कु गरिसकेपछि महेन्द्रमाला एउटा किताब बनायो, त्यही हामीले पढ्दै आयौँ क्या।
हो
महेन्द्रमालामा चाहिँ नि तपाईँको उहाँहरूकै गुणगान लेखेको छ होइन, पृथ्वीनारायण शाह गुणगान, तर त्यो त होइन रहेछ। अहिले तपाईँको चाहिँ नि जर्मनीको, ब्रिटेनको म्युजियमहरूमा त्यो बेलाको दस्तावेज हेर्ने हो भने त त्यहाँ त धेरै नै कुराहरू छ होइन। त्यो यदि सही मानेमा चाहिँ अध्ययन गर्न पाएको भए अहिलेको मान्छेको चेतना त्यही हुन्थ्यो। अब हामीले त अहिले डेमोक्रेसी छ, गणतन्त्र छ, त्यो भएर हामीले विश्वको चाहिँ नि दस्तावेजहरू, पहिलाको दस्तावेज, लुकाएको दस्तावेजहरू पढ्न पाएको छौँ।
हजुर हजुर
अहिले हामी त्यही पञ्चायतमा भएको त्यो त हामी पढ्न पाउँदैन थियौँ हो।
हजुर
अब पञ्चायतमा त्यही पढेकोले हट्ने होइन, डटी लड्ने त्यो मात्र भइरहेछ क्या होइन।
हजुर हजुर। हो।
तर त्यो त्यस्तो होइन। यदि हामीले यथार्थ।